हुम्लामा पनि एउटा औषधि चाहियो भने पाउन सकियोस्, काठमाडौँमा पाइए औषधि हुम्लाले नपाओस्, नपाउने भन्ने अवस्था नबनाइदिनुहोस्। हामी त्यो गर्न तयार छौँ। हामी फार्मासिस्ट हरेक ठाउँमा गएर काम गर्न तयार छौँ। हाम्रो प्रेजेन्सलाई तपाईँ पसलमा सीमित नगरिदिनुहोस् भन्ने नै हो हाम्रो चाहना। हामीले त अरू मागेका छैनौँ नि त। हामीलाई तपाईँ चाहिँ स्वास्थ्य मन्त्रालयको 12औँ तहको हाकिम बनाइदिनुहोस् भनेर मैले त भनेको छैन नि त। मेरो कम्युनिटीले त भन्दैन नि त। तर मात्रै के हो भनेर भन्दाखेरि हामीहरूले जुन विषय विज्ञता प्राप्त गरेका छौँ त्यो विषय विज्ञतालाई इम्प्लिमेन्टेसन गर्न दिनुहोस् न, रेस्पेक्टफुल बनाइदिनुहोस् न हामीलाई। हामीहरूले तपाईँ मार्केटमा केसम्म सोधे, सबैभन्दा नाफाको पेसा भनेको फार्मेसीको पेसा हो, औषधि पसल खोल्यो भने रातारात धनी भइन्छ भन्ने बना कसले? हामीहरूले बनाएको हो र? हामीहरू त आज पनि श्रमजीवी भएरै बाँचिरहेछौँ नि। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म काम गरेर त्यसपछिबाट त्यो पैसा त्यसबाट पाएको पारिश्रमिकले आफ्नो घर चलाइरहेछौँ। हामीहरूले त तपाईँको यदि औषधि पसलमा त्यत्रो नाफा छ भने औषधि व्यवस्था विभाग के हेरेर बस्छ?